दर्शकवृन्द नमस्कार, फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। यति बेला देशको सबैभन्दा ठूलो पार्टी नेपाली कांग्रेस महासमिति बैठकको तयारीमा छ र अहिले नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक जारी छ। विशेष गरी यो केन्द्रीय समिति बैठकमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले जुन प्रस्ताव महासमिति बैठकमा लाँदै हुनुहुन्छ त्यसमाथि केन्द्रीय सदस्यहरूले बोल्ने क्रम जारी छ। विशेष गरी यो महासमिति बैठकमा अहिले हिन्दू राष्ट्रको विषय पनि उठिराखेको छ र अहिले जुन रूपमा सत्ता गठबन्धन भइराखेको छ यो गठबन्धनले नेपाली कांग्रेसलाई कमजोर बनायो। त्यसकारणले नेपाली कांग्रेसले अब यो गठबन्धन गर्नु हुँदैन र चुनावभन्दा अगाडिको गठबन्धनमा जानु हुँदैन भन्ने मत पनि कांग्रेसभित्र बलियो गरी उठिराखेको छ। कि यसपटकको नेपाली कांग्रेसको महासमिति बैठकले अब गठबन्धन नगर्ने र कांग्रेस हिन्दु राष्ट्रमा फर्कने निर्णय गर्न सक्छ? त्यो सम्भावना कतिको छ? आज हामी गठबन्धन गर्नुहुन्न र देशमा हिन्दु राष्ट्र पुनर्स्थापना हुनुपर्छ भन्ने आवाज उठाइरहनुभएका एकजना नेतासँग कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व गृह राज्य मन्त्री एवं कांग्रेसभित्र अहिले स्थापना भएको हिन्दु राष्ट्र स्थापना महाअभियानका उपसंयोजक देवेन्द्रराज कँडेल हामीसँग हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद दुलालजी,
भर्खरै कांग्रेसको केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राखेर यहाँ आइपुग्नु भएको छ। हाम्रा दर्शकहरूलाई चाहिँ आजको बैठकमा यहाँले के धारणा राख्नुभयो त्यहाँबाट सुरुवात गरौँ।
धन्यवाद। आज भनौँ हिजो चाहिँ नि द्वय महामन्त्री गगनजी र विश्वजी र उपसभापति पूर्णबहादुर खड्काजीले प्रस्तावहरू ल्याएर आफ्ना कुराहरू प्रस्तुत गरिसक्नुभयो र त्यही विषयमा हामीले चाहिँ नि आजदेखि छलफल सुरु गरेका छौँ र ती प्रस्तावहरूमा थप महासमिति यही 7 देखि 10 गतेसम्म हुने महासमितिको बैठकमा केन्द्रीय सदस्यहरूले पनि आफ्ना कुराहरू र त्यसमा समावेश गराउनलाई हामीले थप केही प्रस्तावहरू राखेका थियौँ। र आज म भनौँ तेस्रो या चौथो बोल्ने क्रममा सुरुमा नै मेरो पहिलो एजेन्डा यही हिन्दू धर्मलाई सनातन हिन्दू राष्ट्रको रूपमा धर्म सापेक्ष वा धर्मनिरपेक्ष यसको निर्णय चाहिँ नेपाली कांग्रेस चाहिँ नि अनिर्णयको बन्दी भएर बस्न पाउन्न र यो अहिलेको महासमितिमा यो एजेन्डालाई प्रस्तुत गरेर त्यसलाई निर्णयको लागि चाहिँ नि फ्लोर ओपन गर्नुपर्छ भनेर मैले कुरा राखेको थिएँ।
यो चाहिँ उपसभापति पूर्णबहादुर खड्काको जुन नीति प्रस्ताव छ त्यसमा राख्नुपर्छ भन्ने यहाँको प्रस्ताव हो।
त्यसमा जस्तो कि त्यो नीति तथा प्रस्तावमा चाहिँ नि सुरुको पहिलो बुँदामा नै समसामयिक विषयहरूलाई लिएर जुन बाहिर बढी महत्त्वका या विशेष चासो या चर्चाका विषयहरू छन् त्यही क्याटेगोरीमा जसरी यो राख्नुपर्ने थियो त्यो थिएन। अनि मैले त्यसैमा थप त्यही सन्दर्भमा, किनभने अहिले हरेक ठाउँमा अहिले मेचीदेखि महाकालीसम्म विभिन्न राजनीतिक दलभित्र होस् या विभिन्न सामाजिक संस्था होस् या धार्मिक संस्था होस्, सबैको एउटै उद्देश्य अब सनातन धर्मको जुन 62-63 को आन्दोलनपछि जब हाउस रिस्ट्रेट भयो, सदन रिस्ट्रेट भयो र त्यस जसरी त्यसलाई चाहिँ नि त्यसबाट चाहिँ नि अपहरित गरियो, अब त्यसलाई बिताउनुपर्छ भन्ने किसिमले अहिले चारैतिर त्यही चर्चा भइरहेछ। र अहिले झन्डै भनौँ छेउमा नै छिमेकको भारतमा अयोध्यामा श्रीरामको जुन प्राण प्रतिष्ठान भयो त्यसले झन् यसलाई थप ऊर्जा दिएको छ र आज चारैतिर धर्मलाई बढी महत्त्व दिएर र हरेक राजनीतिक दलहरू पनि यसलाई पहिलो चोइसमा राखेका छन्, पहिलो यसलाई महत्त्वका साथ दिएर अघि बढिराखेको अवस्थामा हामी किन नगर्ने? आज विश्वभरि जुन सङ्ख्या छ हिन्दूहरूको र हिजोको दिनमा एउटा धर्म सापेक्षको रूपमा हामीले जुन एउटा मूल्य मान्यतालाई कायम गरेका थियौँ र एकाएक धर्मनिरपेक्षमा आइयो। आज इस्लामिक देशहरू झन्डै 55-56 वटा छन् जहाँ इस्लाम धर्मलाई स्वीकारेर त्यही किसिमले चलेको छ। 75-76वटा मुलुकमा लगभग क्रिस्चियन धर्मलाई मानेका छन्। यहुदीहरूले आफ्नै इजरायलमा यहुदीहरूको आफ्नै धर्म सापेक्ष छ। सैकडौँ मुलुकहरूमा धर्मको नाममा र त्यहाँ राजनीतिक व्यक्तिहरू उच्च आसीन पदमा आसीन हुँदाखेरि कोही बाइबलमा हात राखेर शपथ खाने, कोही कुरानमा र आफ्नो आफ्नो धर्मप्रति जुन एउटा आस्था राखेर र त्यहाँको व्यक्ति या इङ्ल्यान्ड या अमेरिकामा चाहिँ नि जोसुकै राष्ट्रपति भए पनि बाइबलको हात राखेर शपथ खानै पर्छ। हामी ईश्वरको नाम लिनलाई डराउँछौँ, हामी धर्मको कुरा गर्नलाई डराउँछौँ।
हिजो धर्मसापेक्ष थियो नि यो मुलुक, त्यसकारण यसलाई चाहिँ नि अब यही टाइम हो, हामी एक ढिक्का भएर र विभिन्न धार्मिक गुटहरू छन् या धार्मिक जुन आस्थाको आधारमा विभिन्न संस्थाहरू दर्ता छन्, अब एक ठाउँमा उभिनुपर्छ, एक ठाउँमा उभिएर हामी अघि बढ्नुपर्छ।
अब हामी कांग्रेस महासमिति बैठकमै केन्द्रित हौँ। यहाँले अब आज पनि त्यो धारणा राख्नु भएको छ। यहाँहरूको प्रस्ताव चाहिँ जुन महासमिति बैठकमा लैजाने पार्टीको डकुमेन्ट हुन्छ त्यो डकुमेन्टमै यो आउनुपर्छ प्रस्तावको रूपमा भन्ने हो यहाँहरूको।
हो, त्यही जुन हामीले चाहिँ नि महासमितिमा पेश गर्छौँ, किनभने अब त्यो त महासमितिमा लग्दाखेरि केन्द्रीय कार्य समितिबाट नै पास गरेर लग्ने पहिले त हामी त त्यहाँ त्यो प्रस्तावलाई यहाँबाट पास गरेर लगिसकेपछि त फ्लोरबाट त महासमितिका सदस्यले उठाउने हो, हामीले यो कुरोलाई त्यहाँ उठाउनु नपरोस्।
छलफलको लागि एजेन्डा लानु पर्यो, त्यहाँ
त्यसमा पार्टीले नै यसलाई चाहिँ नि अब आफ्नो एउटा यो पार्ट एजेन्डा बनाएर लिएर जानुपर्छ।
छलफलको एउटा एजेन्डा बनाउनुपर्छ भन्ने यहाँहरूको प्रस्ताव। त्यो सम्भावना चाहिँ कतिको छ? पार्टीले हिन्दु राष्ट्रको विषयलाई छलफलमा एजेन्डै बनाएर लाने सम्भावना चाहिँ कतिको छ?
अब मैले त्यो कुरो उठाइसकेपछि धेरै अब केन्द्रीय सदस्यहरूले पनि आज त्यहाँ उठाइराख्नु भएको थियो।
तपाईँ पछि बोल्ने केन्द्रीय उर्मिला थपलियाले पनि त्यो माग गरेर सुनेको थिएँ मैले,
उर्मिलाजीले प्रश्न रूपमा उहाँले राख्नुभयो, प्रकाश स्नेहीले पनि ती कुराहरू उठाए, अरू पनि साथीहरूले उठाउँदै गइराखेका छन् यो विषयमा। र अब हाम्रो यो कुरोलाई या हाम्रा यी आवाजलाई सुनियो भने ठिकै छ, नत्र भने हामी त महासमितिको र आज नै हामीले चाहिँ फेरि एउटा एजेन्डासहित पूरक प्रस्तावको रूपमा शङ्कर भण्डारी जो अहिले हाम्रो यो अभियानको संयोजक छन् र म र ढकाल, लोकेश ढकाल चाहिँ नि हामी सहसंयोजक छौँ र केही पदाधिकारीहरू अब लक्ष्मण घिमिरेजी हुनुहुन्छ र हाम्रो मुक्ता यादव हुनुहुन्छ अहिले सचिव, र उहाँहरू सबैजना हामी बसेर एउटा चाहिँ आज बिहान पनि हामीले छलफल गऱ्यौँ र त्यसमा चाहिँ एउटा सिग्नेचर अभियान पनि आज धेरैजना म हुँदैखेरि मेरै अगाडि मैले त्यो ल्याएपछि सिग्नेचरहरू पनि चलिरहेको छ।
लोकेश ढकाल। भनेको अहिले काङ्ग्रेसभित्र कि हिन्दु राष्ट्रको पक्षमा चाहिँ एउटा माहौल बनिराखेको छ तपाईँहरूको बुझाइमा?
माहौल होइन, चाहना सबैको छ, तर त्यही हो नि कसले सुरुवात गरिदियोस् भन्ने कुरो। र हिजो र आजमा नेपाली काङ्ग्रेसले पनि जुन सोच्ने र हाम्रो नेतृत्ववर्गले हिजो जुन रूपमा जसै हेरिराखेका थिए र जसरी बाइपास गरिरहेका थिए यसलाई, आज उहाँहरूले पनि यसलाई महत्त्व दिइराख्नु भएको छ।
भनेको 75 सालको महासमिति बैठकमा यहाँहरूले 700 जनाले सही गरेर बुझाउनु भयो त्यति बेला, तर त्यो चिजलाई एजेन्डाको रूपमा लगिएन,
दोलालजी हेर्नुहोस्, यो हाम्रो 12औं महासमितिको बेलामा महाधिवेशनमा त्यो बेला चाहिँ म जिल्ला सभापति थिएँ नवलपरासीको, र 12औंमा त्यही बेला महासमिति चाहिँ नि त्रिवेणी धाममा बस्यो महासमितिको बैठक, र त्यही बेला त्यो बेला चाहिँ नि स्वर्गीय खुमबहादुर खड्काजी हुनुहुन्थ्यो, उहाँको नै नेतृत्वमा चाहिँ नि पुरै बहुमतको साथ, एब्सोल्युट मेजोरिटीको साथ हामीले त्यो सिग्नेचर गरेर त्यही बेला नै यही संस्थाले चाहिँ नि अभियानको रूपमा त्यसलाई दर्ता गरायो, अगाडि बढायो।
धाममा बस्यो हो। त्यति बेला पनि यहाँहरूले त्यहाँ प्रस्ताव लिएर जानुभएको थियो।
हामीले केन्द्रीय कार्य समितिको बैठकमा पनि ती कुराहरूलाई बारम्बार उठायौँ र 12मा उठ्यो, 13को महाधिवेशनमा पनि सिग्नेचरसहित यी कुरा उठे र अहिले आएर फेरि यो महासमिति हुँदै गर्दाखेरि हिजो र आजमा धेरै फरक छ। हिजो मैले भने नि हाम्रा नेतृत्वले सोच्ने र उहाँहरूको जुन सोच थियो त्यसमा अहिले परिवर्तन आएको छ र सफ्ट भएका छन्।
भनेको यो सायद यहाँले यो भन्नुको अर्थ चाहिँ यहाँहरूको पार्टी सभापति शेरबहादुर देउवाले नै अब यहाँकै जिल्ला पुगेर नवलपरासीमै पुगेर उहाँले सायद बोल्नुभयो जस्तो लाग्छ, धर्मनिरपेक्षतामा पुनर्विचार गर्नुपर्छ भन्ने उहाँको अभिव्यक्ति आए पछाडि चाहिँ यहाँहरूले उत्साही देखिनु भएको छ अहिले
हामी एउटा के प्रश्न हो भने हामी राजा सहितको धर्म हिन्दु राष्ट्र होइन, किनभने हिजो हामीले हिजोको जुन परिवार थियो राजा वीरेन्द्रको परिवारलाई हामीले जुन सम्मान दिएका थियौँ र उनको जुन सोच थियो लोकतान्त्रिक एउटा सोच र उहाँले जुन सहजताको साथमा यो मुलुकमा बहुदलीय व्यवस्थालाई अगाडि सारे, मार्ग प्रशस्त गरिदिए, त्यो हिसाबले त्यो आस्था हामीलाई उहाँको प्रति, उहाँको परिवारप्रति थियो।
हिन्दू राष्ट्रको पक्षमा होइन, गणतन्त्रात्मक हिन्दु राष्ट्र हो यहाँले चाहेको।
तर अहिले आएर हामी अहिलेको पूर्व राजाको नाममा जसरी हामीले नाम लिइराखेका छौँ, उनका जो उत्तराधिकारी छन् उनको बारेमा मैले भनिराख्नु पर्दैन। त्यसै हामी राजा सहित होइन कि यही व्यवस्थामा धर्मसापेक्ष सनातन धर्मलाई अगाडि बढाउने गरी हाम्रो माग हो र हामी चाहिँ नि यसैमा सङ्घर्ष गरिराखेका छौँ र सङ्ख्या बढ्दै गइरहेछन्, साथीहरूको सहयोग मिल्दै गइराखेको छ र धेरै केन्द्रीय सदस्यहरू, धेरै महासमिति सदस्यहरू चाहिँ नि यो अभियानलाई सफलता पूर्णता दिनलाई अघि बढ्नुहुन्छ। मलाई लाग्छ अहिले यो गोदावरीमा हुने महासमितिको बेलामा कडा रूपमा सबै ठाउँबाट आउने हाम्रा महासमितिका साथीहरूले आवाज उठाउनुहुनेछ र हामी यसलाई कडा रूपमा यसलाई प्रस्तुत गरेर यसलाई पास गराउनेछौँ।
अब यहाँहरूको नेता जो अहिले स्वर्गीय पनि भइसक्नुभयो, खुमबहादुर खड्काको नेतृत्वमा चाहिँ हिन्दु राष्ट्र महाअभियान भनेर सुरुवात भयो। उहाँको निधन पछाडि यो अभियान अलिक सेलाएको पनि थियो, तर तपाईँहरूले शङ्कर भण्डारी, तपाईँ लगायतका नेताहरूले त्यो आवाजलाई जीवित राखिराख्नु भएको थियो। अब यसपटक चाहिँ त्यसलाई अलिकति बुलन्द रूपमै उठाउन तयारीमा यहाँहरू पुग्नु भएको छ र यो समिति पुनर्गठन पनि गर्नुभएको छ। यसको उद्देश्य त्यही नै होला पक्कै।
यसलाई यो अभियानलाई कसरी अब चाहिँ नि सार्थक रूपमा लग्ने र अहिलेको जुन देशको आवश्यकता र जुन किसिमको वातावरण छ यसलाई अब हामी कसरी क्यास गराएर अघि बढ्न सक्छौँ। र यो मिसनमा अब मैले भने नि अहिले यसमा हाम्रो पार्टीभित्रका यो गुट त्यो गुट पनि थिएन। हाम्रोमा यसमा जो यसप्रति आस्थावान छन्, जसले जसको चाहना छ, त्यहाँ अब भनौँ अब धेरै साथीहरू छन्।
हिन्दु राष्ट्र चाहनेको अर्को नयाँ गुट हुने भयो यहाँहरू।
अब खुलेर अब यदि बोल्ने हो भने अब हाम्रो प्रकाश रसाइलीको स्नेही रसाइली उनको पनि कुराहरू आइरहेछ। अब उहाँले पनि आज पनि बोल्दाखेरि बोल्नुभयो र उहाँलाई पनि हामीले चाहिँ यो विस्तार गर्नेमा अब पदहरू लगभग लगभग पदाधिकारी रूपमा उहाँलाई हामीले ल्याउँदैछौँ। तराईबाट मुक्ता यादवहरू उहाँहरू हुनुहुन्छ, आज पनि उहाँहरूले पनि आफ्नो त्यो एजेन्डाहरूलाई त्यहाँ उठाउनुहुन्छ। र सशक्त रूपमा अब भीम पराजुली हुनुहुन्छ जो केन्द्रीय सदस्य, प्रदेश सदस्य पनि हो उहाँ कोशीको, उहाँहरूको सशक्त रूपमा आवाजहरू उठाएको छ। त्यस्ता आवाजहरू धेरै साथीहरूले अब उठाउन लागिसकेको
अब यो हिन्दु राष्ट्रको कुरा आउँदा चाहिँ नि काङ्ग्रेसभित्र अब तल्लो तहको महासमिति सदस्यहरूमा झन्डै झन्डै 50-50 जस्तो देखिया छ, खुलेरै हस्ताक्षरै गर्नुभएको। योभन्दा पहिला 1400 मध्ये 700को हस्ताक्षर थियो।
छ।
अहिले पनि यहाँहरू लगायत केन्द्रीय समितिमा पनि एउटा तब्का निरन्तर यो कुरा उठाइराख्नु भएको छ। कुनै बैठक यहाँले छोड्नुहुन्न यो कुरा उठाउनलाई। तर पार्टीभित्रका कार्यकर्ता अनि त्यहाँका नेताहरूको ठुलो पङ्क्ति त्यो पक्षमा देखिन्छ, तर पदाधिकारी तहका मानिसहरू चाहिँ बोलिराखेका छैनन् नि, भने उनीहरू यो चाहँदैनन्,
पदाधिकारीहरूलाई के भने होइन, नचाहने होइन, मनमा छ, चाहना छ,
ए अरूले बोल्दै हुन्थ्यो भन्नेमै उहाँहरू हुनुहुन्छ,
तर किनभने अरूले बोल्दै हुन्थ्यो भन्ने कुरो उहाँहरूको अब के हो, हामीले उहाँहरूलाई डिस्टर्ब पनि गर्न चाहन्नौँ र पदाधिकारीलाई हामी इन्भल्भ गर्न पनि चाहन्नौँ। तर अरू बाँकी जति पनि केन्द्रीय सदस्यहरू छन् या पूर्व पदाधिकारीहरू छन्, अब डाक्टर साहब कुनै डाक्टर शशाङ्कजीको नै कुरा गर्दै गर्दाखेरि उहाँले पनि धेरै ठाउँमा ती कुराहरू उठाइराख्नु भएको छ।
बोल्नु भएको छ।
र धेरै हाम्रो अब डाक्टर शेखर कोइरालाजीको पनि मैले देखिरहेको छु हरेक ठाउँमा धार्मिक कार्यक्रमहरूमा उहाँको सहभागिताहरू। र अहिले धेरै परिवर्तन मैले आफ्नै केन्द्रीय सभापति शेरबहादुरजीमा पनि मैले त्यो देखिरहेको छु।
भनेको तपाईँलाई लाग्छ बिस्तारै बिस्तारै शेरबहादुर देउवा पनि संविधान जारी हुँदा जुन धर्मनिरपेक्षता भन्ने शब्द हालियो यो गलत भएछ, हिन्दु राष्ट्र चाहिँ फर्किनुपर्छ भन्नेमा पुग्नु भएको भन्ने यहाँको बुझाइ हो।
त्यो दुलालजी हिजो त्यो मुद्दै थिएन, यो धर्मनिरपेक्ष र सापेक्ष भन्ने कुरै थिएन। शुद्ध विश्वको एक मात्र हिन्दु राष्ट्र नेपाल भन्ने एउटा आस्थाको केन्द्र थियो।
अब तपाईँहरूकै पार्टीको यो भन्दै गर्दा एउटा क्वेसन तपाईँलाई पनि पक्कै हाम्रा दर्शकहरूले गर्नुहुन्छ। देवेन्द्रराज कँडेल नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, पूर्व गृह राज्य मन्त्री पनि, संसद पटक पटक हुनुभएको व्यक्ति होइन, तर यहाँहरूकै पार्टीको नेतृत्वमा जारी भएको संविधानले हो नि त हिन्दु राष्ट्र हटाएर धर्मनिरपेक्ष संविधान जारी गर्यो, कसरी प्रवेश गर्यो त्यो
मैले भने नि त्यो बेला के थियो, अब हेर्नुहोस् त्यो बेला द्वन्द्वकाल थियो र काङ्ग्रेसको मात्रै चाहनाले सबै थोक हुने कुरो थिएन। त्यो बेला आम पब्लिकले, नेपाली जनताले चाहिँ नि विकास पनि खोजेका थिएनन्। कब कहाँ कुन किसिमको घटना घट्ला या कहाँ कसको हत्या होला या कहाँ विस्फोट होला भन्ने कुराहरू त्रास, यति त्रास थिए कि शान्ति प्रक्रियाबाट चाँडैभन्दा चाँडै एउटा निकास पाऊँ र यो मुलुक एउटा शान्तिको बाटोमा हिँड्न सकोस् भन्ने त्यो बेला सबैको लक्ष्य उद्देश्य त्यही थियो, आम पब्लिकको चाहना थियो।
बाटोमा जाओस्?
र त्यसलाई एड्रेस गर्नलाई, मिलाउनलाई हाम्रा नेताहरू पनि कहीँ झुक्न पर्यो, किन एक स्टेप अगाडि बढिन्छ भने एक दुई स्टेप पछाडि पनि आउनुपर्ने स्थिति आयो। किनभने त्यो बेला सबैलाई त्यो द्वन्द्वमा होमिएका ती भनौँ त्यो बेलाको त्यो सङ्गठनहरूलाई पनि ल्याउनु पर्ने र त्यो कारणले गर्दाखेरि हाम्रा नेताहरू पनि चुकेका हुन्, अरू दल पनि त्यसमा चाहिँ बाध्य भनौँ या व्यवस्थापनको गर्दाखेरि त्यहाँ त्रुटि भएका हुन् र त्यो त्रुटिलाई अहिले सबैले आत्मसात गरिराखेका छन्।
त्यो रियलाइजेसन शेरबहादुर देउवालाई पनि छ।
र होइन, काङ्ग्रेसलाई मात्र होइन, मैले त धेरै माओवादीका भित्र पनि माओवादीका त्यस्ता साथीहरू जो छन् उनलाई पनि त्यो फिल छ, अरूलाई त छोडिदिउँ।
भनेको यो कतिपयले चाहिँ यो विदेशी स्वार्थमा धर्मनिरपेक्षता ल्याइयो, हिन्दु राष्ट्र समाप्त गरियो पनि भन्छन् नि, तपाईँलाई त्यो लाग्छ कि?
यदि हामीले होइन सुन्नुहोस् नि, अब यो त विदेशी स्वार्थ या विभिन्न स्वार्थमा हामी आफ्नो आफैले गरेका डिसिसनलाई कसैमाथि आरोप प्रत्यारोप लाउने कुरा आएन।
लगाएर नमुटौँ त्यहाँबाट।
हो, अरूको चाहना होला, बाहिरको यस्तो भइदियो हुन्थ्यो, विभिन्न माध्यमबाट चाहिँ नि परिचालन गरेको होलान्, तर गर्यो भन्दैमा त निर्णय गर्ने त हात त हाम्रै हुन् नि। त्यसमा त्रुटि हामीले गरेका छौँ, त्यसलाई हामीले करेक्सन गर्नुपर्छ। गल्ती गर्दैमा अपराध होइन, तर त्यो गल्तीलाई स्वीकारेर सच्याएर अघि बढ्नु नै महानता हो।
काङ्ग्रेसले यो महासमिति बैठकबाट तपाईँले भन्नुभएको त्यो गल्ती सच्याउँछ।
त्यो सच्याउँछ भन्ने मलाई पुरै विश्वास छ र अधिकांश त भन्यो भने झन्डै 2/3 भन्दा हामी कम हुन्नौँ अहिले महासमिति बैठकमा
महासमिति बैठकमा तपाईँहरू करिब 2300-2400 को रेन्जमा हुनुहुन्छ महासमितिमा सहभागी हुने, त्यसमध्येमा कति भन्दै हुनुहुन्छ?
भने नि 2/3 हाराहारीमै हामी जान्छौँ।
2/3।
सिग्नेचर अभियानदेखि लिएर यसलाई यो प्रस्तावलाई पास गराउनलाई हामी दबाउ दिन्छौँ।
ल, योभन्दा अगाडिको महासमितिमा जस्तै यहाँहरूले गरेको हस्ताक्षरलाई सिरानी मुनि थन्काएर नेतृत्वले हप्काएर गाली गरेर चाहिँ बिदा गर्यो भने के हुन्छ? त्यो परिस्थिति आयो भने यहाँहरू चुपचाप घर फर्किनुहुन्न?
होइन, हेर्नुहोस्, त्यो योभन्दा अगाडि जुन त्रिवेणीको महासमितिबाट जुन सिग्नेचर अभियान भएर आएको थियो र सिरानी मुनि राखे, त्यहीँबाट अङ्कुर पलाएको हेर्नुहोस्। अब त्यो चाहिँ नि अब स्वरूप देखाइरहेछ। अब हामी यो देख्दैछौँ, यो महासमितिसम्म आउँदाखेरि त्यो एउटा रुखको रूपमा, एउटा बिरुवाबाट हुर्केर अब ठुलो रुखको रूपमा अब बिस्तारै फैल्दै गइरहेछ र अब त्यो छारीमा सनातन हिन्दू धर्मको राष्ट्रको छारीमा सबै आउँछन् र यसैभित्र अरू भनौँ धार्मिक स्वतन्त्रता छ हामी कहाँ, त्यसबाट कुनै आपत्ति छैन। हिजोको दिनमा यहीँ राजधानीमा किङ्सोमा दरबार नै सानो मस्जिद ठुलो मस्जिद थियो, एकदम राम्रो तरिकाले अघि बढ्यो, कहीँ कहिले कहिले पनि हाम्रो हिन्दू मुस्लिममा कुनै किसिमको फिलिङ भएन। आज भारतका प्रधानमन्त्री मोदीजी दुबईमा गएर, त्यही दुबईमा विश्वको सबभन्दा ठुलो मस्जिद पनि छ, आज भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी गएर विश्वको सबभन्दा ठुलो मन्दिरको उद्घाटन गर्नुभयो। त्यो इस्लामिक राष्ट्रमा, धर्म सापेक्ष ठाउँमा त्यहाँ गएर त्यो हुन्छ भने यो त पहिलेदेखि नै धर्म सापेक्ष थियो।
भनेपछि यहाँहरूले भन्नुभएको हिन्दु राष्ट्र पुनर्स्थापना भयो भने पनि अरू धर्मले चाहिँ आत्तिनु पर्दैन।
होइन, मैले भने नि, मैले देखेँ हिन्दू धर्म मान्ने वा इस्लामिक धर्म मान्ने या बौद्धिस्ट धर्म मान्ने वर्गले या धार्मिक ती संस्थाहरूले कहिले पनि मेरो धर्ममा आइदेऊ भनेर प्रलोभन या उसलाई आकर्षण देखाउँदैन। स्वतः यो चल्ने हो। यो आज खतरा अरूसँग नै छ हामीलाई। धर्म परिवर्तनको नाममा जुन किसिमले विकृति बढ्दै गइरहेछ र लोभ प्रलोभन देखाएर आश्वासन बाँडेर आज अरू धर्ममाथि आक्रमण भइरहेछ। त्यसमा सनातन हिन्दू धर्म हिन्दू राष्ट्रको रूपमा त्यो अम्ब्रेलाको मुनि सम्पूर्ण धर्म चाहिँ नि आफ्नो एउटा अभिभावक र संरक्षकत्व पाउँछ। त्यस कारण चाहिँ नि यसमा कुनै विवाद हुन्न भन्ने मलाई लाग्छ।
कतिपयले जो यो अहिले यो धर्मनिरपेक्षताका पक्षधरहरू छन् उनीहरूले चाहिँ के आरोप लगाइरहेछन् भने अब यो यहाँहरूले जुन हिन्दु राष्ट्रको कुरा उठाइराख्नु भएको छ यसमा चाहिँ अलिकति अहिले जुन भारततिर बगेको हिन्दू राष्ट्रवादको जुन एउटा लहर छ, त्यहाँ नरेन्द्र मोदीको उदय पछाडि अहिले विभिन्न ढङ्गले त्यहाँ हिन्दूका गतिविधिहरू भइराखेका छन्, त्यसको प्रभाव तपाईँहरूलाई परिराखेको छ, काहीँ न काहीँ उनीहरूको पनि तपाईँलाई ब्याकअप छ भनेर पनि कतिपयले प्रश्न गर्छन्, शङ्का गर्छन्।
होइन, प्रभाव हामीलाई परेको होइन कि हेर्नुहोस्, प्रभाव हाम्रो भनौँ न हामीलाई मात्रै होइन, छिमेकका गतिविधिहरू छिमेकीलाई असर पार्छ, राम्रो पक्ष पनि नराम्रो पक्ष पनि।
त्यस्तो संवाद केही भएको छ उता?
नराम्रोबाट हामी जोगिन पर्यो र राम्रो छ भने त्यसलाई ग्रहण गर्न पर्यो। आज हामी जुन एउटा रामायण सर्किटको कुराहरू गरिराखेका छौँ, सीता तब नै पूर्णता पाउन सक्छिन्, जनकपुरले तब नै पूर्णता पाउन सक्छ जब हामी अयोध्यासँग मिलन त्यसलाई गराउँछौँ। अयोध्याका राम जनकपुरकी जानकीको सम्बन्धले, पुरानो सम्बन्धले अहिलेसम्म हाम्रो एउटा सांस्कृतिक धार्मिक जुन एउटा सम्बन्ध छ नेपाल भारतको, त्यसलाई हामीले मेटाउन सक्दैनौँ। त्यही कारणले हामीले चाहिँ नि अब रामायण सर्किट अयोध्याबाट इन्डियाका विभिन्न ठाउँ हुँदै जहाँ जहाँ त्यो प्रमाणहरू छन् त्यसलाई जनकपुरसम्म ल्याउँदै हामीले वाल्मीकि चितवनको गजेन्द्र धामको पारी त्रिवेणी धामको नजिक चितवनमा परे पनि हामी नवलपरासीसँग नै जोडिएको वाल्मीकि आश्रमको अवस्था पनि हामी हेरौँ, जहाँ लवकुशले जन्म लिए, जहाँ सीताले त्यहाँ जब उनको माथि प्रश्न उठ्यो, वाल्मीकिजीले शिक्षा दिए लवकुशलाई र त्यही ठाउँमा चाहिँ नि जुन अश्वमेघ गरेर छोडिएको अश्वलाई, घोडालाई लवकुशले समाते र त्यो जुन कथाहरू छ त्यो त अधुरो हुन्छ नि यदि हामी त्यो रामायणको सर्किटमा वाल्मीकि आश्रमलाई पनि समेटिएन भने। त्यसकारण त्योसँग रिलेटेड हाम्रो एउटा सर्किटको हिसाबमा हामी अघि बढ्नुपर्छ भन्ने उद्देश्य हो। र त्यसमा उत्तर प्रदेश सरकार पनि यो रामायण सर्किटलाई अघि बढाउनलाई तयार छ र हामी पनि त्यसमा चाहिँ सहयोग गर्न तयार छौँ।
यो त अब रामायण सर्किटको यो एउटा धार्मिक विषय भयो।
सम्बन्धको बताएँ एउटा धार्मिक
अर्को विषय चाहिँ जस्तो यहाँहरू जुन यो हिन्दु राष्ट्र स्थापनाको अभियानमा हुनुहुन्छ नि, यहाँले भन्नुभयो भारत एउटा छिमेकीको लहरले प्रभाव त पर्छ नै, र कतिपयले के भन्छन् भने 72मा संविधान जारी गर्दा जुन भारतमा चाहिँ त्यति बेला धर्मनिरपेक्षतावादी जुन भारतीय कांग्रेस आईको प्रभाव थियो, त्यसको असर पनि परेका कारणले हिन्दु राष्ट्र सकियो भन्ने पनि कतिपयको तर्क छ। अब अहिले त्यहाँ फेरि मोदीको उदय पछाडि एक प्रकारले भारतमा एउटा हिन्दूहरूको एउटा चाहिँ बाहुल्यता बढ्दै पनि आएको छ, त्यसकारण तपाईँहरूलाई कतै त्यो बलमा यहाँ पनि हिन्दु राष्ट्र स्थापना गर्न सकिन्छ कि भन्ने एउटा हिम्मत बढेको, त्यो खालको उहाँहरूको ब्याकअप भएको भनेर आशंका पनि गर्छन् कि म त्यो भन्न खोजेको हजुरलाई।
होइन दुलालजी, म यसलाई अस्वीकार्न सक्दैन। हेर्नुहोस्, स्वाभाविकमा छिमेकको भन्ने नि खुला खुला होइन, खुला सिमाना हो र हामी जुन संस्कारमा हुर्केका छौँ र जसरी विगतको इतिहास छ त्यसलाई हामी बिर्स्न सक्दैनौँ।
यहाँलाई साथ छ अहिले भाजपाको,
र अहिले आएर त्यो अयोध्याको विषयलाई लिएर जसरी अगाडि एउटा पुरै जय श्रीराम भन्ने एउटा नाराको जसरी गुज्यो, त्यसलाई किन टच गर्यो भने जनकपुरकी जानकी पनि त्यही हो। त्यो सम्बन्ध, त्यो रिलेसनले नेपालीलाई पनि उत्साहित गरेको र हामी त्यहाँ इन्डियामा विभिन्न ठाउँमा अब श्रीरामको नाम लिएर जसरी एउटा र्याली र जुन किसिमको कार्यक्रमहरू भए, यता नेपालमा पनि त त्यस भयो नि, ठाउँ ठाउँमा र्यालीहरू निस्के, ठाउँ ठाउँमा विभिन्न कार्यक्रमहरू भयो। त्यस कारण त्यसको असर पर्ने नपर्ने भन्ने होइन, असर पर्छ। त्यस कारण यो धर्म यस्तो विषय हो निकै नै संवेदनशील, तर यो धर्ममा सबैलाई समेटेर लग्ने क्षमता पनि छ र हामी धार्मिक स्वतन्त्रताको रूपमा हरेक धर्मलाई निष्पक्ष तरिकाले आफ्नो धर्मको प्रचार प्रसार, आफ्नो धार्मिक क्रियाकलाप गर्नलाई पुरै स्वतन्त्रता हुन्छ।
बन्देज हुँदैन। यहाँले एउटा गम्भीर कुरा गर्नुभयो, यो धर्म चाहिँ एकदम संवेदनशील विषय हो भनेर यहाँले भन्नुभयो। वास्तवमा हो पनि होइन, धर्मका कारणले धेरै देशहरूमा तहस नहस भएको परिस्थिति, त्यहाँको समाज लडेको परिस्थिति पनि हामीले देखेका छौँ। र अब नेपालमा अहिले अब यहाँ त अब एउटा प्रजातन्त्रमा आस्था राख्ने मान्छे पनि होइन, प्रजातन्त्रका लागि यहाँ लड्नु भएको छ, अहिले पनि शरीरमा गोली नै बोकेर, गोलीको छर्रा बोकेर हिँडिराख्नु भएको छ। फरक आस्था राखेकै कारणले यहाँमाथि त्यो खालको प्रहार पनि भयो, त्यसलाई पनि सहेर यहाँ चाहिँ अहिले पनि त्यो विचारमा अडिग हुनुहुन्छ।
प्रहार भयो।
कतिपय चाहिँ के भन्छन् भने एउटा प्रजातन्त्रवादी पार्टी भएको कारणले नेपाली काङ्ग्रेसले र काङ्ग्रेसका नेताहरूले जो यो प्रजातन्त्रलाई मान्छन् उनीहरूले हिन्दु राष्ट्र भन्ने कुराले चाहिँ अलिकति त्यो विचारसँग विरोधाभास राख्छ कि भनेर पनि भन्छन्। तपाईँलाई त्यो लाग्छ?
अब हेर्नुहोस् न, हामीले जुन सिस्टमलाई अपनायौँ नि, बहुमतको निर्देशनलाई त स्वीकार्छौँ नि। जनताले जसलाई मेन्डेट दिन्छ उसलाई आफ्नो जनप्रतिनिधि बनाएर त पठाउँछ। आज कतिपय इस्लामिक मुलुकहरूमा, क्रिस्चियन मुलुकहरूमा त्यहाँ अरू धर्म छैन भन्ने होइन नि। र भने नि धेरै ठाउँमा जहाँ 55-60% मात्रै एउटा अरू धर्मको पकड छ, उनीहरू धर्म सापेक्षको रूपमा आफ्नो धर्मको जसै अगाडि बढाइराखेका छन्, अरू धर्मावलम्बीहरू पनि त्यही भित्र छन्। हामी कहाँ त सनातन हिन्दू राष्ट्र भन्ने बित्तिकै, सनातन धर्मावलम्बीहरू भन्ने बित्तिकै किराँतदेखि लिएर विभिन्न तहसँग जोड्दाखेरि त हामी त भनौँ 95को हाराहारीमा पुग्छौँ। अनि हामी बहुमतलाई सम्मान गर्ने र हामी नयाँ कुरो मागेको पनि होइनौँ नि। हिजो आन्दोलनबाट विद्रोह गरेर धर्म सापेक्षलाई समाप्त गरेको होइन नि। सदनबाट कुटिल चाल गरेर, छल कपट गरेर यसलाई विस्थापित गरिएको। त्यसकारण हामी चाहिँ नि यदि छलकपट होइन भने जनमतमा हामी जाऊँ न। जनमतले जनताले नेपाली स्वाभिमानीले चाहिँ नि जता मत दिन्छन् त्यही हिसाबले हामी स्वीकार्य भइहाल्यो नि।
भनेपछि तपाईँहरू चाहिँ यदि अहिले यो माग राखेर सहज ढङ्गबाट यदि हिन्दु राष्ट्र पुनर्स्थापना हुँदैन भने जनमत सङ्ग्रहमा जाउँ भन्ने माग उठाउनुहुन्छ
होइन, मैले त भने नि आजै जुन बोले, अब जुन लिखित रूपमा मैले दिएछु, अहिले हामीले यही निर्णय गर्नुपर्छ भन्ने होइन। कोठाभित्र हामी केन्द्रीय सदस्यले मात्रै निर्णय नगरौँ, यो एजेन्डालाई समावेश गरौँ। महासमितिको भेलाले छलफल गर्छ, बहुमतले यदि त्यसलाई पास गर्छ भने त्यसलाई हामी स्वीकारौँ। त्यस्तै पहिले हामी पार्टीभित्र आफ्नो दृष्टिकोणलाई प्रष्ट पार्नुपर्छ, हामी बाहिर बोलेर भएन। पहिले नेपाली कांग्रेसले आफ्नो प्रष्ट धारणा, हरेक नेताले फरक फरक बोल्ने होइन, पार्टीले एउटा बहुमत सहित फ्लोरबाट यसलाई पास गरिसकेपछि एउटै बोली, धर्मनिरपेक्ष वा सापेक्ष, जुन म्यान्डेट हामीले पाउँछौँ त्यसैलाई अगाडि लिएर बढ्ने हो। त्यस कारण चाहिँ हामी महासमितिको 7 गतेदेखि हुने महासमितिको बैठकले अब तय गर्छ।
बैठक।
त्यो बैठकले जे तय गर्छ त्यसलाई हामी आत्मसात गर्छौँ।
भनेपछि तपाईँहरूको एउटा खुला प्रस्ताव रह्यो होइन पार्टीलाई कि हिन्दु राष्ट्रको पक्षको एजेन्डा लिएर जाउँ, हिन्दु राष्ट्र पुनर्स्थापनाको त्यो विषयमा महासमितिमा चाहिँ यदि अल्पमतमा परियो भने विषय सकियो, यदि त्यो बहुमतले पारित गर्यो भने चाहिँ काङ्ग्रेसले साझा एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ भन्ने यहाँको प्रस्ताव अहिलेको।
खुला प्रस्ताव कुरै आएन त्यसमा त सहजै हो। भनेको भने पार्टीले अब प्रश्न धारणा कहीँ यताउता अन्यल अवस्थामा उभिन भएन, अनिर्णयबन्दी हुन भएन। नेपाली काङ्ग्रेसको धर्मप्रति धारणा के हो भन्दाखेरि हामी धर्म सापेक्ष वा धर्मनिरपेक्षप्रति आस्था राख्छौँ र हाम्रो यो हो भनेर बोल्न सक्नु पर्यो। त्यसकारण दुईतिर त बोल्न सकिन्न। त्यसकारण हामी चाहिँ नि हामी जुन लागेका छौँ, हाम्रो के हो भने यो मुलुकमा हिजो जुन हामीले गुमायौँ उपलब्धि, विश्वको एकमात्र हिन्दु राष्ट्र नेपाल, त्यो पहिचानलाई हामी त्यो अस्तित्वलाई गुमाउन दिन चाहन्नौँ, त्यसलाई पुनर्स्थापित गर्नुपर्छ। यो हरेक नेपालीको दायित्व, यो नेपाली काङ्ग्रेसको मात्रै होइन, यसमा सबै नेपाली स्वाभिमानीहरूको यो प्रश्न उठ्छ यसमा।
अब यहाँ दुईटा कुरा रह्यो, नेपाल हिन्दु राष्ट्र हुनका लागि चाहिँ अब दुईटा उपाय, एउटा त अब यहाँहरूले पार्टीभित्र निर्णय गरेर काङ्ग्रेसले त्यो संविधान संशोधनको प्रस्ताव लिएर जानुपर्ने होला, धर्मनिरपेक्षताको जो विषय छ, अब त्यो संशोधनको प्रक्रिया संसदबाट कि जनमत सङ्ग्रहबाट भन्ने फेरि अर्को बहस होला होइन। सबभन्दा पहिलो लडाइँ चाहिँ यहाँहरूको पार्टीभित्रै भयो होइन। अब पार्टीमा यहाँले जित्नुभयो भने पार्टीले मुद्दा बनाउला, कथम कदाचित एउटा काल्पनिक अहिले कल्पना मात्रै गरौँ, यहाँहरूले विषय उठाउने तर त्यो विषयमा पार्टीले कुनै निर्णय गरेन भने चाहिँ यहाँहरूको यो अभियान रोकिन्छ कि के हुन्छ?
सुन्नुहोस्, यो के हो भने पार्टीभित्र जब हामीले त्यो एजेन्डा ल्याइसकेपछि पहिले त रोडम्याप त हामी आफ्नै घरभित्र नै बनाउने हो। बाहिर प्रतिस्पर्धा गर्नलाई पहिले म आफ्नो घरलाई बलियो बनाउँछु। म जुन पार्टीमा छु त्यो पार्टीको प्रष्ट धारणा के छ, यदि यो पार्टी यस सम्बन्धमा अन्यल हुन्छ भने राष्ट्रभन्दा माथि पार्टी होइन, मेरो धर्मभन्दा माथि मेरो पार्टी होइन, म पहिले आफ्नो धर्मलाई रोज्छु। तर मलाई विश्वास के छ भने बहुमत साथीहरूले नेपाली काङ्ग्रेसका महासमितिमा उपस्थित हुने, बैठकमा भाग लिने साथीहरूको बहुमत झन्डै 2/3 साथीहरूले चाहिँ नि यो जुन हामीले प्रस्ताव ल्याएका छौँ त्यो प्रस्तावको पक्षमा हामीले न्याय एजेन्डा ल्याएका होइनौँ, हामीले गुमाएको पुरानो त्यो अधिकारलाई खोजिराखेका छौँ र पुरानै त्यही ठाउँमा हामी पुग्न खोजिराखेका छौँ। धर्म सापेक्ष
तर तपाईँहरूकै पदाधिकारीको कुरा सुन्दा चाहिँ एकजना महामन्त्रीले बोलेको म कतै सुन्दै थिएँ, अब काङ्ग्रेसले संविधान जारी गरेको हो, संविधानको पिता भनेर सुशील कोइरालालाई हामी माला लगाइराखेका छौँ, अनि धर्मनिरपेक्षताको विरोध गरेर फेरि उहाँले ल्याएको संविधानको बाहिर जानु चाहिँ काङ्ग्रेसले संविधान मान्दैन भन्ने म्यासेज जान्छ, त्यो गर्नुहुन्न भनेर उहाँले बोलिराख्नु भएको छ।
होइन।
अनि विगतमा चाहिँ खुमबहादुर खड्का जो यो अभियानको नेतृत्व गर्नुभएको थियो, उहाँले उहाँसँग नजिक रहेको नेता अहिले रक्षा मन्त्री पनि हुनुहुन्छ, पार्टीको उपसभापति हुनुहुन्छ, उहाँले फेरि यो धर्मका बारेमा उहाँको कुनै अहिले आवाज बाहिर सुनिएको छैन, पूर्णबहादुर खड्का पनि मौन नै देखिनु भएको छ। अनि अधिकांश पदाधिकारीहरू चाहिँ अहिले बोलिराख्नु भएको छैन। यस्तो परिस्थितिमा कतिपयलाई चाहिँ के आशंका छ भने तपाईँहरू त बोलिरहनु भएको छ तर यो कतै पार्टीको मुद्दै बन्दैन कि छलफलै हुँदैन कि भन्ने पनि एउटा आशंका गरिराखेका छन् कि।
एउटा के भने कहिलेकाहीँ हामी चुनावमा जान्छौँ नि गाउँघरमा भोट माग्न, विरोधी साइलेन्ट बस्दियो भने विरोधीका सक्रिय साथीहरू चुप लाग्नु पनि त्यो हामीलाई समर्थन हुन्थ्यो।
भने एक प्रकारले यति बेला पूर्णबहादुर खड्काको मौनता यहाँलाई समर्थनै हो।
जो बोल्दैन त्यसको समर्थन सम्झिनुहोस्। यदि चित्त बुझ्दैन थिएन भने उहाँहरूले प्रश्नमा यो हुँदैन है, रोक।
जसले बोलिरहनु भएको छ उहाँलाई जवाफ के छ? अघि मैले जो भने नि सुशील कोइरालाको सन्दर्भ जोडेर
अहिले जस्तो मैले भने नि, अब यो जति हामीले यो संविधान ल्यायौँ, संविधान के अकाट्य हो? हिजो यही संविधानलाई हिजो त नागरिकता विधेयक दुई तिहाईबाट पास गरिएन, जमसिदका सन्तानहरूलाई त नागरिकता दियो नि। होइन, हामीले त त्यो संविधान त ल्याइसक्यौँ, अब जे संविधानमा छ जुन किसिमको नागरिकता छ त्यही नै हो, अब हामी बनाउँदैनौँ भनेर आदर्शका कुरा गरेर त भएन नि। अहिले हामी चाहिँ नि जो प्रवासीहरू छन् एनआरएनको गैर, त्यो त नागरिकता हामीले दियौँ नि।
गैरराष्ट्रिय नागरिकताको कुरा आयो
होइन, हाम्रो संविधानमा त्यो थिँदै थिएन, किन दिने हो? नेपाली विदेश गयो अब विदेशी हो, उसलाई किन स्वीकार्ने भनेर भइहाल्थ्यो नि। त्यसकारण संविधान अकाट्य होइन, समयको माग अनुसार हिजो पनि त त्यो संविधानमा थियो नि धर्म सापेक्ष, किन चेन्ज भयो? र आज हामीलाई त्यो फिल भइराखेको छ भने हामी परिमार्जन गर्छौँ र त्यो परिमार्जन दुई तिहाईले गर्छ। र हेर्नुहोस्, यदि हामीले यो मुद्दालाई यदि नेतृत्व लिन सकेनौँ, अघि बढ्दैन भन्ने, जसले धर्मको नाम उच्चारण गर्न चाहन्नथे ती वामपन्थीहरू पनि अहिले खुट्टा उचालिसकेका छन्। त्यसकारण चाहिँ नि यो हाम्रो मुद्दा पहिलेदेखि हो र रहिरहन्छ, हामीलाई अगाडि सारेका छौँ र यसमा हामीलाई चाहिँ साथ र समर्थन मिल्छ। र यो मुद्दा हामीले उठाए पनि काङ्ग्रेसीको दृष्टिले होइन, यो काङ्ग्रेसीको मुद्दा होइन, समग्रमा हिन्दू राष्ट्रको पहिचान र अस्तित्वलाई हिजो जुन हामीले गुमायौँ त्यसलाई फेरि फर्काउने अभियान हो। यो अभियानमा पार्टी मात्रै होइन, सम्पूर्ण नेपालीहरूको साथ हुन्छ।
भनेपछि यहाँको विश्वास चाहिँ काङ्ग्रेसको यो महासमितिले हिन्दु राष्ट्रमा जाने निर्णय गर्छ र त्यसमा आम नागरिकको पनि साथ हुन्छ भन्ने यहाँलाई पूर्ण विश्वास छ।
आम नागरिक त बढी उत्साहित हुन्छन्, उहाँहरूको चाहना छ कुनै दलले नेतृत्व लिइदियोस्। त्यसकारण चाहिँ नि आम पब्लिकमा यो धर्मको प्रति, यो सनातन हिन्दू धर्मको पक्षमा क्लियर छन्, त्यसको हामीले क्लियर हुनुपर्छ।
तर कतिपय चाहिँ यो देशमा यहाँका केही बौद्धिकहरूको आर्टिकलहरू आइराखेका हुन्छ, उनीहरूको इन्टरभ्यूहरूमा उहाँले भनिरहनु भएको म सुन्छु कि धर्मलाई राजनीतिको विषय बनाउनुहुन्न भनेर उहाँले भनिरहनु भएको हुन्छ। अब यो गर्दा चाहिँ कतै तपाईँहरू फेरि यो धर्ममाथि राजनीति गर्न खोज्नुभयो कि भनेर पनि कतिपयले आशंका गर्छन्, त्यसलाई क्लियर गर्नुहुन्छ?
अब हेर्नुहोस् लाली, अब कुनै पनि मुलुकको आफ्नो धर्म हुन्न भन्ने पनि कुरो उठ्छ। धर्मलाई राष्ट्रसँग
धर्म व्यक्तिको हुन्छ, राष्ट्रको हुँदैन भनेर पनि तर्क गर्छन्।
धर्मलाई राष्ट्रसँग जोड्नुहुन्न। ल ठिक छ, हामी मान्छौँ। जति पनि धर्म सापेक्ष मुलुकहरू छन्, झन्डै लगभग 150 जति छ विभिन्न धर्मको नाममा धर्म सापेक्ष छन्। त अब त संसार नै एउटै ठाउँमा आइसकेको छ, सबैलाई राखौँ। त्यसपछि अब यहाँ चाहिँ नि राज्यको कुनै धर्म हुन्न भनेर सबैले विड्र गरिदिउँ, हामी पनि विड्र गरिदिन्छौँ। तर अन्त लागू हुने, क्रिस्चियन मुलुकहरूमा त्यो लागू हुने, यहुदी मुलुकमा यहुदी धर्म लागू हुने, इस्लामिक धर्म मुलुकमा इस्लामिक लागू हुने सापेक्ष धर्म। अनि हाम्रो बेलामा हामीलाई अनि कुनै मुलुकको धर्म हुन्न भनेर पाठ पढाउने, अन्त किन नपढाएको? अन्त पनि पढाउँ न, उहाँलाई सद्बुद्धि दिलाएर फिर्ता गराउँ। अन्त बढ्दै जाने, हामी चाहिँ नि आफ्नो पाएको जुन हिजोको पहिचान थियो त्यसलाई गुमाउँदै जाने अनि ठुल्ठुला कुरा गर्ने।
अब ठ्याक्कै अब मान्छेलाई लाग्न सक्छ कि हिन्दु राष्ट्र हिजो थियो, बिचमा धर्मनिरपेक्षता आयो, अब फेरि हिन्दु राष्ट्र ल्याउने। यहाँले प्रश्न गरिदिनुहोस् त, हिजो हिन्दु राष्ट्र हुँदाखेरि के चिज हामीसँग थियो, धर्मनिरपेक्षता हुँदाखेरि के चिज गुम्यो र अब फेरि ल्याउँदा के प्राप्त हुन्छ, संक्षेपमा भनिदिनुहोस् त।
सुन्नुहोस्, एउटा के भने विश्वको एकमात्र हिन्दू राष्ट्रको रूपमा अहिले छिमेकी या जहाँ पनि जो पनि सनातन धर्मलाई विश्वास गर्ने पशुपतिनाथ आएकै हुन्छन्, त्यहाँ त अरूलाई त प्रवेश छैन। जुन विश्वभरि छरिएरहेका हिन्दूहरू छन्, सनातनीहरू छन्, उनको एउटा आकर्षण जुन हिजो थियो र जुन उहाँहरूलाई पनि जुन ठेस लागेको छ कि नेपालमा यो गलत भयो, आन्दोलनको नाममा 62-63 को आन्दोलनले गलत गर्यो भन्ने बाहिरका ती आवाजहरू पनि छन्।
त्यसकारण त्यो गुमाएको सम्मानलाई फिर्ता गराउने र हामी विभिन्न पर्यटनलाई बोलाउने कुरा गर्छौँ नि।
फिर्ता गर्ने,
आज धार्मिक क्षेत्रमा लागेका धर्मका धार्मिक पर्यटकहरूलाई यदि हामीले तान्न सक्यौँ भने लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल आज विश्वभरिका बौद्धिस्टहरू आएका छन्, जसले गर्दाखेरि हाम्रो त्यो धर्मको नाममा एउटा मुलुकलाई पनि राम्रो भइरहेछ र हर किसिमले चाहिने एउटा हाम्रो पहिचान बनेको छ। संसारको एकमात्र पशुपतिनाथको जुन प्रति जुन आस्था छ विश्वको हिन्दू, त्यो गरिमाले त हामीले जोगाउन सक्नु पर्यो नि, त्यो पहिचानलाई हामीले त गुमाउनु भएन। त्यसकारण हाम्रो आफ्नो पहिचान जुन धर्म र संस्कारहरू जुन छ त्यसलाई जोगाउनुपर्छ र हामी आधुनिकताको नाममा आफ्नो इतिहासलाई गुमाउनु भएन। इतिहास छ अनि बल्ल पहिचान हुन्छ। त्यसकारण इतिहासलाई जोगाउनलाई हामी यो सनातन हिन्दू राष्ट्रलाई हामी कुनै बिना विभेद हामी यसमा लाग्नुपर्छ। यसमा खालि हिन्दू मात्र होइन, सनातनीहरू छँदैछन्, इस्लाम धर्मलाई मान्नेले पनि हाम्रा साथमा सहकार गरिराखेका छन्।
अब यहाँ विशेष गरी यो हिन्दु राष्ट्र पुनर्स्थापना अभियानकै उपसंयोजक भएको कारणले म अधिकांश समय यही विषयमै केन्द्रित भएँ। अब थोरै अब त अलग जान चाहन्छु, यहाँ क्लियर गरि नै हाल्नुभयो होइन। अब महासमिति बैठकमा अर्को एउटा मुद्दा चाहिँ जोडतोडका साथ एउटा सबभन्दा ठुलो मुद्दा त अहिलेसम्म देखिएको हिन्दु राष्ट्रकै विषय उठ्ने देखियो, यहाँहरूको तयारी पनि व्यापकै गरिराख्नु भएको छ। अर्को चाहिँ अब यो गठबन्धनको कुरा, अब यो गठबन्धन गरेर जानु हुँदैन, यो माओवादीसँग गठबन्धन गर्दा न विचार मिल्छ, सैद्धान्तिक रूपले पनि मिल्दैन। हिजो पनि चाहिँ काङ्ग्रेसलाई टार्गेट गरेको चाहिँ शक्ति हो, त्यहाँले यसको बदनामीको भारी काङ्ग्रेसले किन बोक्ने, गठबन्धन गर्नुहुन्न अब चुनाव अगाडि भन्नेमा यहाँहरू हुनुहुन्छ। अब यो गठबन्धनको विषय चाहिँ कसरी उठ्दैछ, के छ यसमा तयारी यहाँहरूको?
अब हेर्नुहोस्, हिजोको अवस्था र आजको अवस्था फरक छ। हिजो चाहिँ नि विभिन्न कारणले गर्दाखेरि, अस्थिरताले गर्दाखेरि, र यो किन भयो, जुन हाम्रो राज्य संरचनाहरू छन्, जुन किसिमले हामीले समावेशीहरू समानुपातिक हिसाबमा जसरी राखेका छौँ र जुन हाम्रो आकार छ, चाहे प्रदेशको होस् वा सङ्घको, त्यो आकारलाई हामीले बिस्तारै बिस्तारै सीमित गर्नुपर्ने। तर अब सङ्घमा 165 प्रत्यक्ष छौँ, 110 हामी समानुपातिकबाट छौँ। 3 करोडको पपुलेसनलाई 7वटा प्रदेश के आवश्यक छ छैन भनेर अहिले त्यो पनि प्रश्न उठिराखेको छ। युपीमा झन्डै 23 करोड एउटा प्रदेशको सङ्ख्या छ, 23 करोडलाई उसले कमान्ड गरिराखेको छ। हामी केन्द्रबाट 3 करोडलाई कमान्ड गर्न सक्दैनौँ, 7वटा प्रदेश बनाएका छौँ।
7वटा प्रदेश बनाएका छौँ
गाउँपालिकालाई हामीले म्याक्सिमम अधिकार दिएका छौँ, प्रदेशलाई अधिकार दिन सकेका छैनौँ। यदि अधिकारै दिने होइन र केवल उनीहरूलाई आर्थिक रूपमा भारको रूपमा राख्ने हो भने त्यसको आवश्यकता किन?
भनेको यहाँको दृष्टिकोणमा चाहिँ यो प्रदेशलाई जुन अधिकारविहीन बनाइएको छ, यो प्रकारको प्रदेश काम छैन नेपालमा।
त्यसो अब हामी कहाँ जिल्ला समन्वय छ 77 जिल्लामा, त्यसको अधिकार के त? के तलब सुविधा दिएर राख्ने? आर्थिक हिसाबले हामी अहिले चाहिँ नि आर्थिक तरलताले गर्दाखेरि हामी कमजोर अवस्थामा छौँ। हामीले आफ्नो आउने बजेटलाई पनि कटौती गरिराखेका छौँ बजेट भाषणमा। अनि हामी अनावश्यक यदि खर्च हिजो ल संविधानमा उल्लेख भयो भन्दैमा त्यसैमा हामी टिकिराख्ने
हामी एकदमै अन्तिममा छौँ। अन्तिममा चाहिँ अब यो महासमितिको बैठकमा काङ्ग्रेसको एकजना प्रभाव राख्ने नेता देवेन्द्रराज कँडेलले मूलभूत रूपमा हिन्दु राष्ट्रको कुरा आइ नै हाल्यो, अरू के के प्रस्ताव लानुहुन्छ बुँदागत रूपमा भनिदिनु होला कृपया।
होइन। मैले भने नि, अब अहिले हाम्रो एक लक्ष्य, एक उद्देश्य मात्रै, हाम्रो एउटै गन्तव्य हो, यो मुलुकलाई सनातन हिन्दू राष्ट्रको रूपमा, सापेक्षको रूपमा यसलाई स्थापित गर्ने
भनेको अर्जुनले चाहिँ माछा हेर्दाखेरि आँखा देखे भने जस्तो यहाँको दृष्टिकोणमा हिन्दु राष्ट्रै छ
हो। त्यसमा मैले चाहिने, मैले अहिले भने यो जुन प्रदेशका संरचनाहरू छन्, समानुपातिक समावेशीका कुराहरू छन्, यसलाई कम गर्नुपर्छ। मेरो त कति ठाउँमा मैले बोल्ने गरेको छु, जुन सङ्घ छ 165 त्यही पर्याप्त छ, 110 समानुपातिक राख्न पर्दैन, समावेशी राख्न पर्दैन।
भनेको।
हामीले 165मा आरक्षण गरौँ न, महिला, दलित, आदिवासी, जनजाति रोटेसनमा राख्दिनँ। प्रत्येक निर्वाचन क्षेत्रमा एक वर्ष एक कार्यकाल चाहिँ नि महिलालाई महिला महिलाको बिचमा प्रतिस्पर्धा गराऊँ, दलित दलितको बिचमा प्रतिस्पर्धा गराऊँ, अनि न निर्वाचित भएर आउँछन्। अहिले टिका लाएर आफ्नो पकेटबाट झिकेर दिने प्रचलन कमसेकम त्यो त ब्रेक हुन्छ नि। त्यस कारण त्यो पक्षमा म छैन। त्यो 110लाई रोक्नुपर्छ र 165 भन्दा बढी नबढाइकन त्यही भित्र रोटेसनको हिसाबले त्यही भित्र बनाउनुपर्छ।
समानुपातिक समावेशी त्यहीँभित्रै बनाउने, राष्ट्रिय सभा चाहिँ कस्तो बनाउने, के नराख्ने?
राज्यसभा जुन अहिले छ, जुन सङ्ख्या छ, बढीमा भने 75 भन्दा बढी नबढाइकन त्यहाँ एउटा योग्यता र क्षमताको आधारमा हामी त्यहाँ राखौँ, समावेशी हिसाबले राखौँ, तर आर्थिक बोझ नबढाऊँ। र यदि हुन सक्छ भविष्यमा हेर्नु होला, प्रदेशको यही अवस्था रह्यो भने 3 करोड पपुलेसनलाई सङ्घले नै कमान्ड गर्न सक्छ, प्रदेश चाहिन्न। गाउँपालिका नगरपालिकालाई सशक्त बनाऊँ र त्यहाँ हुने कामहरू, किनभने अहिले बढी भ्रष्टाचार आर्थिक अनियमितताका कुरा उठिरहेछन्, हामी मोनिटरिङ गर्न सक्नु पर्यो, त्यसलाई कन्ट्रोल गर्न सक्नु पर्यो। कहीँ पनि कुनै किसिमका यदि आर्थिक अनियमितता हुन्छ भने कडाइका साथ यो मेरो पार्टी त्यो पार्टी नभनिकन कटघरामा उभ्याउनुपर्छ, उनलाई सजाय दिनुपर्छ, दण्ड र पुरस्कार दुइटै हुनुपर्छ। त्यस कारण चाहिँ नि भ्रष्टाचारलाई रोक्न पर्यो। तर अहिले के छ, जो संवैधानिक निकाय छन् त्यो पनि हामी भागभन्डामा बाँड्छौँ। अख्तियारको प्रमुख मेरो, निर्वाचन आयोगको प्रमुख मेरो, प्रधान न्यायाधीश मेरो, मानव अधिकार आयोग मेरो, अनि भागभन्डा गरेपछि त्यही त न्यायाधीशसम्म त्यो बाँडेपछि जुन पार्टीबाट गएको हुन्छ, जसको समर्थनमा बनेको हुन्छ, उसैपट्टि लोयल हुने हो नि।
मानव अधिकार आयोग मेरो हुँदाहुँदा अदालतमा न्यायाधीशसम्म पनि बाँडिन्छ होइन यहाँ, त्यसकै प्रति लोयल्टी हुने भयो उसको,
अनि के न्याय पाउँछन् नेपाली जनताले? त्यसमा मैले त त्यो संवैधानिक निकायहरू पनि जसरी अहिले भिसीको जुन आइरहेछ कम्पिटिसन, कतिको अब निष्पक्ष हुन्छ हेर्दै जाऊँ।
फ्री कम्पिटिसन
अहिलेको प्रधानमन्त्रीजीले जुन एउटा देखाउनु भएछ, अब हेरौँ त्यसमा कुनै निष्पक्ष तरिकाले ल्याउनुहुन्छ।
मेरिटोक्रेसीको आधारमा भन्नुभएको छ उहाँले।
त्यस्तै हामी संवैधानिक निकायकालाई पनि यस्तो सिस्टमबाट ल्याऊँ, स्वतः नै यो क्राइटेरिया पुगेको मान्छे त्यसका दावेदारी गर्छन्, त्यही मध्येबाट स्वतः नै ऊ हुन्छ। त्यो भइदिएपछि त्यो कुनै दलबाट गएको हुन्न नि, अनि बल्ल उसले न्याय दिन्छ।
अब यो गठबन्धन
नत्र हामी न्याय पाउन सकिराखेका छैनौँ, चाहे जिल्ला अदालत होस्, चाहे तपाईँको त्योभन्दा उच्च अदालत होस् या सर्वोच्च होस्, पार्टीको आधारले हेरेर फैसला हुन लागेपछि अनि यो मुलुकको अवस्था के हुन्छ, अनि न्याय कसले पाउने?
माथिल्लो तहका अदालत
खालि जसको पावर र ताकत छ उसले मात्रै न्याय पाउने। अनि अख्तियारमा को जाने? जसको पहुँच छैन अनि उसलाई बलिको बोका बनाइदिने, तल्लो कर्मचारी तल्लो तहलाई मात्रै स्याक दिने, अख्तियारमा लग्ने या सम्पत्ति शुद्धिकरणमा। अनि जो पोलिसी बनाउने, नीति बनाउने, जसले उनीहरूलाई त्यहाँ लगाएर राखिदिएका छन्, अनि उसले जति भ्रष्टाचार गरे पनि अनियमितता गरे पनि सफाइ पाउने। यहाँ कुनै लुकेको छ र छिपेको छ। एउटै मुद्दामा एउटा व्यक्ति थुनामा जान्छ, अर्को व्यक्ति रिहा हुन्छ।
भनेपछि संवैधानिक निकायहरूमा खुला प्रतिस्पर्धा ल्याउनुपर्छ, राजनीतिक हस्तक्षेप बन्द गर्नुपर्छ भन्ने यहाँको त्यो पनि मत रहिहाल्ने हो।
यो मुलुक हेर्नुहोस्, हामी त छिमेकको नकल गर्छौँ नि। न्यायिक अधिकार समेत त्यहाँका छिमेकमा त्यहाँको जिल्लाधिकारी, डिएम, कमिसनरहरू या त्यहाँ विभिन्न तहका जुन छन् उनीहरूले डिसिसन गर्ने अधिकार हुन्छ र ऊ चाहिँ नि उसको लेभल, उसको मूल्याङ्कन त्यही हिसाबले राखेको हुन्छ। हामी कहाँ हाम्रो सिडिओको मूल्याङ्कन मर्यादाक्रम गाउँपालिकाको अध्यक्ष र मेयरहरूको तल हुन्छ। गाउँपालिकामा कुनै किसिमका गलत क्रियाकलाप भयो भने उसको पहिले नै मनोबल तोडिदिएका छौँ। गाउँको नेताको गाडी सिडिओ पनि निरीह भएर बस्ने, उसको मर्यादाक्रम चाहिँ नि गाउँको तल राख्ने। मैले त राज्य व्यवस्था समितिमा पनि हुँदाखेरि विरोध गरेको थिएँ। त्यस कारण हामी चाहिँ नि प्रशासनलाई कमजोर बनाएर हामी बलियो हुने होइन, मुलुक कमजोर हुन्छ। त्यस कारण नेता बलियो बनाउनलाई, नेता बलियो बन्नलाई प्रशासनलाई कमजोर गरेर मैले राम्रो काम गरेँ भनेर यसले राम्रो गर्दैन मुलुकको हितमा।
हामी अन्त्यमा आइपुग्यौँ। एउटा अन्तिम प्रश्न यहाँलाई, अब यो गठबन्धनका बारेमा चाहिँ यहाँको धारणा के छ?
गठबन्धनमा प्रष्ट रूपमा हेर्नुहोस् दुलालजी, अहिलेसम्म जे जे गरियो जाम, तर आउने 84को चुनावमा आफ्नै खुट्टामा उभिएर चुनाव लड्नुपर्छ, गठबन्धनको बलले होइन। कुनै तह पनि आफै लड्नुपर्छ।
नेपाली कांग्रेस एक्लै चुनावमा जानुपर्छ।
हो, पछि कसैको बहुमत भएन भने सरकार बनाउनेमा हामी तालमेल गरौँ, तर निर्वाचनमा भाग लिनलाई कुनै तहमा गाउँपालिका स्तर होस्, गाउँ नगर, प्रदेश या सङ्घमा अब फेरि फेरि कुनै हालतमा गठबन्धन भएर जानुहुन्न।
भन्ने। तर यो गठबन्धनलाई हामीले पूर्णता दिनुपर्छ, 5 वर्षसम्म यसलाई कन्टिन्यू गर्नुपर्छ।
कन्टिन्यू गर्नुपर्छ। हस्, हाम्रो निर्धारित समय सकिएको छ। महत्त्वपूर्ण विषयहरूमा आफ्नो धारणा राख्नुभयो। यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, जुन यहाँको माध्यमबाट जसरी यहाँले मेरो आफ्नो विचार राख्न दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजका लागि फेस टु फेसको निर्धारित समय सकिएको छ। आज हामीले विशेष गरी नेपाली कांग्रेसको फागुन 7 गतेबाट सुरु हुने महासमिति बैठक र त्यो महासमिति बैठकमा विशेष गरी यसपटक जोडतोडका साथ एउटा एजेन्डा उठाउने प्रयत्न भइराखेको छ हिन्दु राष्ट्र स्थापनाका लागि। र हिन्दु राष्ट्र स्थापनाका लागि किन कांग्रेसभित्र यो खालको अहिले बहस र छलफल भइराखेको छ भन्ने बारेमा केन्द्रित गरेर मूलभूत रूपमा हामीले कुराकानी गऱ्यौँ र समग्रमा नेपाली कांग्रेसका अरू पाटाहरूमा पनि थोरै संवाद गऱ्यौँ। आजका लागि मेरा अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य, पूर्व गृह राज्य मन्त्री र अहिले हिन्दु राष्ट्र स्थापना महाअभियानका उपसंयोजक देवेन्द्रराज कँडेल सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
हवस्।